मिल्दैन। पहिला तिनजनाको गल्तीले लाखौँ सङ्गठन सुरक्षाकर्मी खटेर बसिरहेको सुरक्षा निर्दोष इमान्दार प्रहरीहरूलाई हामीले नराम्रो भन्न मिल्दैन सर्वप्रथम। र दोस्रो, यो घटनालाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यही हो गणतन्त्रको चलखेल, शक्तिको चलखेल। छोरा जन्म्यो भने तपाईँको मधेसमा दाइजो ऐते, छोरी जन्म्यो भने दारू खाएर अन्याय बनाउने, अझै पीडितलाई अझै पीडित बनाउने, यहाँ चलखेल गर्ने, पैसाको चलखेल, शक्तिको चलखेल, तपाईँको योजनाबद्ध बनाउने, निर्दोष इमान्दार एउटा जनता, यिनीहरू पनि त करदाता हो। जस्तो जेरि ताम्राकार त्यस्तै उहाँहरू होइन, बराबर होइन। के को मधेसी, के को, हामी सबैजना नेपाली हो। त्यही भएर उहाँले न्याय पाउनुपर्छ। अगर उहाँले न्याय पाएन भने यो विषयमा हामी पनि आवाज उठाउँछौँ आफ्नो फेसबुकको मार्फतबाट। उहाँले जसरी पनि न्याय पाउनुपर्छ। नेपाल सरकारले चाहिँ उहाँलाई न्याय दिएर केही घुसखोर तिनजना प्रहरीले चाहिँ पुरा प्रहरी सङ्गठनलाई बदनाम गर्न पाउँदैन। उहाँहरूलाई जसले चाहिँ एउटा निर्दोष इमान्दारी तरिकाले चाहिँ एउटा